हेलो गाइज, स्वागत छ HTML tutorial सिरिजमा र यस भिडियोमा चाहिँ हामी ब्लक इलिमेन्ट तथा इनलाइन इलिमेन्टको बारेमा डिस्कसन गर्दैछौँ। सो सुरु गरौँ ब्लक इलिमेन्टबाट। सो ब्लक इलिमेन्ट भनेको चाहिँ त्यस्तो इलिमेन्टहरू हो जसले चाहिँ तपाईँको ब्राउजरको विन्डोमा पुरा विड्थ लिने हुन्छ र ती इलिमेन्टहरू चाहिँ तपाईँको नयाँ लाइनबाट सुरु हुने गर्दछन्। ओके, सो हामी यसमा एउटा डेमोबाट बुझौँ है। सो हामीले युज गरिरहेका प्याराग्राफ हो, त्यसै गरी हेडिङ ट्याग्सहरू हो, ती सबै तपाईँको ब्लक इलिमेन्ट हुन्छ। सो हामी यहाँ बडी ट्यागभित्र एउटा h1 tag use गरौँ र यसमा म लेख्छु हेडिङ 1, ठिक छ। सो म यसलाई सेभ गरेर एकचोटि ब्राउजरबाट खोल्दैछु। सो h1 ट्यागले तपाईँको यसरी एउटा हेडिङ जेनेरेट गर्ने हुन्छ र यो चाहिँ एउटा ब्लक इलिमेन्ट हो। सो म यसलाई पुष्टि गर्नको लागि म राइट क्लिक गर्छु र इन्सपेक्ट टुलमा जान्छु र म यसलाई इन्सपेक्ट गर्छु एकचोटि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हेडिङ 1 को टेक्स्टले तपाईँको यहाँदेखि यहाँसम्म मात्र स्पेस लिएको छ, तर तपाईँले यो निलो रङलाई हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँको स्टार्टिङदेखि तपाईँको लास्टसम्म, ओके, लेफ्टदेखि पुरै राइटसम्म तपाईँको विड्थ लिएको छ यसले, ठिक छ। सो यसरी तपाईँको ब्लक इलिमेन्टहरूले पुरै विड्थ लिने हुन्छ। सो अब अर्को ट्याग युज गरौँ, यसको तल प्याराग्राफ ट्याग युज गर्छु म चाहिँ। Okay, so this is paragraph भनेर म राखिदिन्छु र यसलाई सेभ गर्छु। अब हेर्नुहोस् यहाँ ब्राउजरमा तपाईँले देख्न सक्नुहुन्छ this is paragraph भनेर यो नयाँ लाइनमा आएको छ, ठिक छ। हेडिङ 1 को तल आएको छ, हेडिङ 1 को साइडमा नआइकन यो तल आएको छ, किनभने प्याराग्राफ पनि ब्लक इलिमेन्ट हो र ब्लक इलिमेन्टहरू के हुन्छ त नयाँ लाइनमा सुरु हुन्छ जहिले पनि, ठिक छ। त्यसै गरी प्याराग्राफले पनि तपाईँले देख्न सक्नुहुन्छ यो निलो लाइनलाई, निलो कलरलाई, ओके, तपाईँको लेफ्टदेखि पुरै राइटसम्म स्पेस लिने हुन्छ, ठिक छ। सो यो चाहिँ भयो ब्लक इलिमेन्ट। त्यसै गरी अर्को ट्याग रहेको छ div tag, okay, DIV tag हुन्छ जसलाई म यहाँ सुरु गर्छु। ओके, DIV tag जसको अर्थ हुन्छ डिभिजन है। तपाईँले डिभिजनहरू बनाउनुको लागि, कुनै सेक्सनहरू बनाउनुको लागि डिभ ट्याग युज गर्न सक्नुहुन्छ। सो म चाहिँ यो डिभ ट्यागलाई चाहिँ दुवै ट्याग पछि हालिदिन्छु यसरी, ठिक छ। सो डिभभित्र हाम्रो h1 र p tag दुवै आएको छ र यो डिभ चाहिँ हाम्रो यसरी नै विभिन्न ट्यागहरूलाई एउटै कन्टेनरमा ऱ्याप गर्नको लागि युज गरिन्छ, ठिक छ। सो अब यत्तिकै म यसलाई सेभ गर्छु। तपाईँले ब्राउजर हेर्नुभयो भने कुनै इफेक्ट आउँदैन र यो दुईटालाई चाहिँ हामीले एउटै डिभ ट्यागमा ऱ्याप गरेका थियौँ है, जसले गर्दा यो दुईटाको एउटा डिभिजन बन्ने हुन्छ। सो मैले यसलाई तपाईँलाई इन्सपेक्ट गरेर देखाएँ भने तपाईँले देख्न सक्नुहुन्छ यो दुईटै ट्याग हाम्रो डिभभित्र आएको छ। र यो चाहिँ कुन केसमा युज हुन्छ भन्दा तपाईँले यदि यो दुईटालाई एउटै स्टाइलिङ दिन चाहनुभयो भने तपाईँले यो डिभलाई स्टाइल गरे मात्र पुग्छ। तपाईँले छुट्टै h1 र छुट्टै p ट्यागलाई स्टाइल गर्नु पर्दैन। तपाईँले डिभलाई स्टाइल गर्नुभयो भने दुवैलाई एउटै स्टाइलिङ जान्छ। ओके, त्यो केसमा नि युज हुन्छ। अब हेरौँ इनलाइन इलिमेन्ट। इनलाइन इलिमेन्ट चाहिँ त्यस्तो इलिमेन्ट हो जुन चाहिँ तपाईँको आफूलाई चाहिने जति मात्र विड्थ लिने गर्दछ, ठिक छ। र त्यसै गरी इनलाइन इलिमेन्टहरू चाहिँ नयाँ लाइनबाट सुरु हुँदैन, ओके, यिनीहरू चाहिँ साइड बाई साइड सुरु हुने गर्दछ। जस्तै एक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु, स्प्यान ट्याग भन्ने छ हामीसित र यसले पनि कन्टेनरकै काम गर्छ र यो भित्र हामीले टेक्स्टहरू लेख्न सक्छौँ। ओके, सो एक्जाम्पलको लागि मैले सिम्पल this is span भनेर लेखिदिएँ, ठिक छ। र म यसलाई सेभ गर्छु र तपाईँलाई देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ this is span भनेर आएको छ, जस्ट लाइक प्याराग्राफ जसरी नै आएको छ। तर यसलाई अब हामीले यदि इन्सपेक्ट गरेर हेऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसले यो निलो लाइन अघि हाम्रो कहाँ थियो त, लेफ्टदेखि पुरै राइटसम्म थियो, राइट। र अहिलेको केसमा यो टेक्स्ट जहाँबाट सुरु भयो र जहाँसम्म अन्त्य भयो त्यहीँसम्म मात्र यसले स्पेस लिएको छ, विड्थ लिएको छ, ठिक छ। सो स्प्यान यो एउटा इनलाइन इलिमेन्ट हो र इनलाइन इलिमेन्टले आफूलाई चाहिने जति मात्र विड्थ लिने गर्दछ। अब त्यसै गरी म यो अरू स्प्यान ट्यागहरूलाई यहाँ कपी गर्छु, तिनवटा स्प्यान ट्याग बनाइदिएँ र म यसलाई सेभ गर्छु भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो स्प्यान ट्यागहरू अर्को लाइनमा नआइकन साइड बाई साइड आएको छ, ठिक छ। सो इनलाइन इलिमेन्टहरू न्यू लाइनमा आउने हुँदैनन्। सो मैले यसलाई नै इन्सपेक्ट गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ प्रत्येकले आफूलाई चाहिने जति मात्र विड्थ लिएको छ र साइड बाई साइड आएको छ। र अरू स्प्यान ट्यागहरूमा पर्छ तपाईँको IMG image tag, त्यसै गरी ए ट्याग, ओके, जसले लिङ्क क्रिएट गर्छ, जुन ट्यागहरू हामी आगामी भिडियोमा हेर्नेछौँ। त्यसै गरी बटनहरू भयो, तपाईँले युज गर्नुभएको बी ट्याग, अगाडिको फर्मेटिङमा युज गर्नुभएको एसयुपी, एसयुबी ट्यागहरू, ती ट्यागहरू पनि हुन्छ तपाईँको इनलाइन इलिमेन्टमा। र मैले अब यसको तल एउटा प्याराग्राफ लेखिदिएँ, ओके। सो मैले प्याराग्राफ भनेर लेखिदिएँ भने अब यो कहाँ आउँछ त, साइड बाई साइड आउँछ कि न्यू लाइनमा आउँछ, यसो गेस गर्नुहोस् त। सो म यसलाई सेभ गरिदिन्छु र ब्राउजरमा हेर्छु। सो यो आएको छ न्यू लाइनमा, तपाईँको साइड बाई साइड नआइकन न्यू लाइनमा आएको छ, किनभने प्याराग्राफ भनेको तपाईँको ब्लक इलिमेन्ट हो र ब्लक इलिमेन्टहरू जहिले पनि न्यू लाइनबाट सुरु हुने गर्दछ, ठिक छ। सो स्प्यानले आफूलाई चाहिने जति मात्र विड्थ लिन्छ, ब्लकले पुरै विड्थ लिने गर्दछ। So thank you guys for watching this video है। यस भिडियोबाट तपाईँले इनलाइन र ब्लक एलिमेन्टको बारेमा बुझ्नुभयो मैले आशा गर्दछु। So stay tuned.